मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप गर्ने कुरा है, रिपेन्टेन्स फ्रम डेड है वर्क। जब पहिला अब्राहमको सन्तानहरूलाई भन्दा उनीहरूलाई आशिष दिँदाखेरि उनीहरूको चाहिँ पुस्तौँ पुस्ता है, अब 2 पुस्ता 3 पुस्ता 7 पुस्तालाई हुने टाइपको आशिष दिइन्थ्यो है। त्यतिखेर के थियो त भन्दाखेरि एउटा गोत्रलाई नै आशिष दिइन्थ्यो है। तर पछि गएर के भएको छ त भन्दाखेरि पछि चाहिँ त्यो भएको छैन है। जसले गल्ती गर्यो त्यसैलाई नै सजाय, जसले गल्ती गर्छ त्यसैले नै भोग्ने कुरा, जसले अमिलो खान्छ त्यसकै दाँत कुडिने कुरालाई चाहिँ पछि जोड दिएको छ। अहिले पनि मानिसहरूले यो शिक्षा दिइरहेको हुन्छ है, बाउबाजेको श्राप जो छ त्यो चाहिँ तोडिएको हुँदैन है, तर त्यो छैन। आज कुनै पनि बाउबाजेको श्राप आज एउटा विश्वासीलाई लाग्दैन है। ऊ एउटा विश्वासी भइसकेपछि, परमेश्वरको भइसकेपछि, सन्तान भइसकेपछि उसलाई श्राप लाग्दैन, किनभने जसले पाप गर्छ त्यसैलाई चाहिँ है सजाय दिने हो। जसरी हामीले यहाँ पढ्यौँ भने नि भेट्छौँ कि इजिकियलको किताब है 18 को है 4 हामीले पढ्यौँ भने यहाँ भेट्छौँ। यहाँ भनेको छ, किनकि हरेक जीवित प्राणी मेरै हो, बुवा र छोरा दुवै एक जस्तै मेरो हुन् है, एकै जस्तै मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ है। यो सिस्टम भयो है। तर पहिला के थियो, त्यो नियम थिएन है। शराब दिएको, जसलाई शराब दिन्थ्यो त्यसलाई शराब लाग्थ्यो, त्यहाँमाथि उसको कति पुस्तासम्मलाई शराब लागिरहन्थ्यो। तर त्यो छैन, त्यो छैन है। तर जब नयाँ नियममा चाहिँ हामीलाई यो कुराहरू बताएको छैन हो, यहीँबाट सुधार भएको छ पुरानो ओल्ड टेस्टमेन्टबाट पनि, तर होइन यहाँ त्यो पनि सिस्टम थियो, तर त्यो चाहिँ नयाँ गए भइसकेपछि चाहिँ ती कुराहरू शराब लाग्ने, अब यी कुराहरू है यस्तो डरका कुराहरू छैन। आज चाहिँ एउटा विश्वासीलाई यो कुरामा डर देखाएर राख्न सकिँदैन है। बाउबाजेको शराब छ, यो शराब तोडिएको छैन, यसको लागि है धेरै ठुलो प्रार्थना गर्नुपर्छ या फेरि कुनै यस्तो उस्तो गर्नुपर्छ होइन, या फेरि कुनै दास दासीको हात चाहिन्छ, हात भएन भने हुँदैन, या फेरि तेल छर्किन पर्छ। यी सबको डरको कुराहरू आज एउटा विश्वासीलाई हुँदैन, किनभनेदेखि हामीलाई थाहा छ है पापको ज्याला मृत्यु हो, तर सित्तैमा पाएको वरदान है, किनभने आज प्रभु येशूले ती सब कुराहरूलाई ढाकिदिइसक्नु भएको छ आज हाम्रो जीवनमा है। आज एउटा विश्वासी आज दृढ भरोसा साथ परमेश्वरलाई विश्वास गर्छ भनेदेखि उसलाई कुनै पनि है फेरि अर्को मोक्ष पाउनको लागि अन्य कुराहरू गर्नुपर्ने त्यस्तो केही पनि छैन। जस्ट प्रभु येशूमा विश्वास गर्न पर्यो है। हामीले यहाँ पढ्यौँ भने भेट्छौँ रोमी 6:23 यहाँ भनेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो है। हाम्रो प्रभु येशूमा अनन्त जीवन हो है, हामीले पाएका छौँ। त्यही कारणले गर्दाखेरि आज मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप है, यो आज हामीले बुझ्नुपर्छ कि आज हामीलाई कुनै शराबको अधीनमा हामी छैनौँ भन्ने कुरा बुझ्नुपर्छ। परमेश्वरले अनुग्रहद्वारा है धर्मी ठहराइसकेको, विश्वासद्वारा धर्मी ठहराइसकेको एउटै नियम नीति है, परमेश्वरलाई विश्वास गर्नु र उहाँको आज्ञामा चल्ने एउटा नियम नीति हुँदाहुँदै पनि है त्यो व्यवस्थाका कुराहरूलाई ल्याएर चाहिँ है जोडिदिने है, हरेक त्यो विधि विधानहरू जो पुरानो है नियम नीतिहरू थिए ती कुराहरूलाई जोडिदिने त्यो कुराहरू थियो। त्यही कारणले गर्दा हामीले पढ्यौँ भने नि हामीले भेट्छौँ मत्ती, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू हो, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ र भित्रपट्टि भने ती लोभ र अंशियमले भरिएका हुन्छन्। अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। धिक्कार तिमीहरूलाई शास्त्री फरिसी हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू है चुन लगाई राखेका है चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छौ तर भित्रपट्टि भने मरेका मान्छेहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ है। आज यो हामीलाई के बताएको छ त भन्दा कुनै पनि व्यवस्था, कुनै पनि है धर्म विधि विधान है, कुनै पनि प्रथाहरूद्वारा चाहिँ कोही पनि धर्मी ठहरिँदैन, तर हाम्रो भित्री सफा हुनुपर्छ, भित्री खताना भएको हुनुपर्छ है। विश्वासद्वारा आउने धार्मिकतामा, परिपक्वतामा है हामी प्रभु येशूमा पूर्ण विश्वास गर्नुपर्छ कि हाम्रो धार्मिकता चाहिँ येशूसँग जोडिएको छ, येशूमा विश्वास गर्ने कुरामा जोडिएको छ। बाहिरी विधि विधान, बाहिरी व्यवस्थाको कुरालाई कतै पनि सपोर्ट गर्दैन है। अहिले एउटा विश्वासीलाई कतै पनि सपोर्ट गर्दैन। त्यही कारणले गर्दाखेरि आज हामीले व्यवस्थाका कुरालाई ल्याएर जोड्न मिल्दैन। त्यही भएर रोमी 2:28 र 29 पनि यसरी लेखेको छ। यहाँ भनेको छ, बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ है। आज बारौँ बार है, आज साउन्ड डक्ट्रिनबाट यो कुरा आइरहेको छ है, एमएमबी ग्रुपबाट यो कुरा आइरहेको छ कि कोही पनि व्यवस्थाद्वारा धर्मी ठहरिन चाहनेहरू चाहिँ है कहिले पनि धर्मी ठहरिन सक्दैन, तर कामद्वारा है, भित्री खतनाद्वारा है आज हामी विश्वासी बन्न जरुरी छ है। सन्डे चर्च है, स्याटरडे चर्च एटेन्ड गर्छ है, त्यो विधि विधानमा रहने हो है। हामी सन्डे चर्च है, आइतबार चर्च है, मङ्गलबार चर्च हामी जति फेर पनि जान्छौँ, त्यो एउटा कुनै सिस्टम विधि होइन परमेश्वरको है। त्यो त एउटा भेला हुने, एउटा है एउटा समूह भेला भएर है परमेश्वरको वचन सिक्ने एउटा कुरा मात्रै हो। त्यहाँ कुनै लजिक छैन कि आज शनिबार चर्च जाऊ, आइतबार चर्च जाऊ र त्यसपछि चाहिँ परमेश्वरको धार्मिक पुरा गर भन्ने कुरा चाहिँ छैन है। त्यो हामी जान्छौँ, सिक्न जान्छौँ, तर जुन बार गए तापनि, जुन बार एउटा भेला भयो नि, सङ्गति भयो नि, त्यो एउटा परमेश्वरको नियम नीति होइन है। हो, यहुदी हरू त्यतिखेर जुन चाहिँ सभाघरमा भेला हुन्थे, त्यहाँ परमेश्वरको उपस्थिति हुने है ठाउँमा उनीहरू ती ठाउँमा जान्थे मन्दिरमा, तर त्यो मन्दिर भत्किसकेको छ है। प्रभु येशू क्रिस्ट चाहिँ आज हाम्रो हृदयमा आइसक्नु भएको छ, पवित्र आत्माले हामीलाई मन्दिर बनाइसक्नु भएको छ। त आज यी सब कुरामा आज लाग्न चाहिँ हामीलाई अनुमति दिँदैन। त्यही भएर लिखित व्यवस्थाको कुरा होइन, यस्ता मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ है। आज के हामी मानिसलाई खुसी पार्नेतिर लागेका छौँ है? यहाँ त भनेको छ यी त मृत्युतिर लैजाने है, यो चाहिँ पश्चातापहरू हुन् है। त्यही भएर आज हामीले यी कुरालाई एकदमै विचार पुर्याउनुपर्छ है, किनभने उनीहरू देखावटी धर्म कार्य बढी गर्थे है। यी शास्त्री फरुसीहरू है, यी धर्मगुरुहरूले चाहिँ है व्यवस्थाका कुरालाई लिएर चाहिँ उनीहरू के गर्थे त भन्दा यही नै एउटा धर्म विधि हो, यहीद्वारा चाहिँ हामी मोक्ष पाउँछौँ भन्ने हिसाबले उनीहरू दौडिएका थिए। त्यही कारणले हाम्रो बीचमा यी वचनहरू है मैले तपाईँहरूको बीचमा ल्याइरहेको छु, किनभने यसले चाहिँ हामीलाई कहाँ लान्छ त पापतर्फ अगाडि बढाउँछ है। यसले चाहिँ हामीलाई घमण्डतर्फ लिएर जान्छ है। तर आज साँचो खतना भएका, भित्री खतना भएकाहरूले त आफ्नो काम है आज यी हल्ला नगरिकन है आज धार्मिकताको कामलाई पुरा गर्छ, असल कार्यहरू है, परमेश्वरको आज्ञा पुरा गर्छ है। किनभनेदेखि एउटा यहुदी भएर है, यहुदी मात्र भएर चाहिँ के थिएन त भन्दा त्यहाँ चाहिँ यहुदी धर्म मानेर चाहिँ त्यहाँ व्यवस्थाको कुरालाई लिएर चाहिँ है कुनै न कुनै कमबाट आएर तिनीहरूको त्यो प्रथाहरूलाई उजागर गरेर त्यसलाई एक्टिभ गरेर ती अनुसार चलेर चाहिँ कुनै मोक्ष थिएन। तर परमेश्वरले त्यहाँ कुराहरूलाई छुट्याइदिइसक्नु भएको थियो कि अब चाहिँ है मोक्ष अब त्यसले पाउँछ विश्वासद्वारा धार्मिकता है। किनभने पहिला त यहुदीलाई मात्र त्यो छुट थियो, तर पछि के भयो त भन्दाखेरि है यो चाहिँ ट्रान्सफर भयो है, अन्य जातिमा पनि के भयो त यो चाहिँ लागू भयो है। जसले पनि विश्वास गर्छ त्यसले चाहिँ अब है जीवन पाउनु भयो। यहाँ भनेको छ कि है प्रेरित 11:18 यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति है पश्चाताप दिनु भएछ है। किनभने त्यहाँ पहिला के थियो त भन्दा यहुदीलाई मात्र चाहिँ है त्यो कुराहरू थियो है, सुसमाचार यहुदीलाई मात्र आएको थियो है। प्रभु येशूले भन्नुभएको छ नि त, म इजरायलीको लागि आएको भनेर भन्नुभएको छ नि त हैन, त्यो मात्र थियो। तर के भयो त भन्दा यहुदीहरू है तिनीहरू चाहिँ के भयो त घमण्डले फुलिए, उनीहरू चाहिँ काम नगर्ने भए। तर परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि है अब अन्य जातिलाई मौका दिनुभयो। त्यही भएर यो चाहिँ ट्रान्सफर भएर त्यता पनि गयो भन्ने कुरा भयो। किनभने आज जसको आज बाहिरी खतना केही पनि होइन है, आज बाहिरी जुन चाहिँ आज धर्मकर्म केही पनि होइन है। आज तपाईँहरू सन्डे चर्च एटेन्ड गर्नुहुन्छ होइन, परमेश्वरको नाउँ लिनुहुन्छ, हरेक कुराहरू तपाईँ गर्नुहुन्छ। तर के छ त भन्दा यदि तपाईँ भित्री सुधारमा हुनुहुन्न भने, यदि तपाईँ साँचो है यहुदी हुनुहुन्न भने, है तपाईँको है भित्री खतना भएको छैन भने, तपाईँमा दया छैन, माया छैन, प्रेम छैन है, तपाईँमा है एकबद्ध होइन एउटा जुन चाहिँ मिलाप छैन है, तपाईँमा रिस छ, घमण्ड छ, डाहा छ, हरेक प्रकारका है एउटा मुखबाट जे पनि बोल्ने यस्ता कुराहरू छ, या केही अब है मतलापन है यस्ता कुरा, व्यभिचारहरू तपाईँको बिचमा है नराम्रा कुराहरू, यस्ता कुराहरू छ भनेदेखि चाहिँ है, किनभने परमेश्वरले यो भन्नुहुन्न कि तिमी चर्च जान्छौ, तिमी विश्वासी हौ भनेर परमेश्वरले छोड्नुहुन्न। जसले विश्वास गर्यो त्यसले उद्धार पाउने भयो। यो टाइपको सिस्टम चाहिँ भयो। साथै हामीले यो पनि बुझ्नुपर्छ कि आज हामी निराश छौँ, आज हामी कुनै न कुनै कुरा है हामीले गल्ती गऱ्यौँ, हामीले केही बिरायौँ भनेदेखि त है आज हामी निराशामा छौँ, आज हामी शोक गर्दैछौँ भने त है यो शोक चाहिँ है आज परमेश्वरमा विश्वास गर्नेहरूले चाहिँ यो शोकलाई चाहिँ मुक्तितिर डोर्याउनेतिर लान्छ। तर यो संसारिक शोक हो भने, यो संसारका कुराका शोक हो, यसमा चाहिँ हामी दुखित छौँ भनेदेखि चाहिँ यसले चाहिँ मृत्युतिर लैजान्छ। यहाँ पढ्नेछु म तपाईँहरूको बिचमा 2 कोरिन्थी 7:10 किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। ल हेर्नुहोस् त, आज हामी है निराश छौँ, दुखी छौँ, आज हामी शोक गर्छौँ है, परमेश्वरको काममा हामी उहाँको इच्छा के हो भनेर हामी त्यसमा हामी शोक गर्छौँ भनेदेखि त्यसले चाहिँ हामीलाई के हुन्छ त भोलि गएर पछुतो हुँदैन है। भोलि गएर हामीलाई चाहिँ ओहो मैले किन शोक गरेँ होला भन्ने हुँदैन, तर हामीलाई आनन्द हुन्छ भोलिको दिन है। तर सांसारिक शोकले चाहिँ के भनेको छ त, यहाँ के भनेको छ है, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ है। आज हामी शोक गर्छौँ धेरै, अब चिन्ता फिक्री गर्छौँ, के खाने के लाउने भनेर हामी शोक गर्छौँ भने चाहिँ हामीलाई के गर्छ त, मृत्युतिर लान्छ त्यसले है। न हामीले पाउँछौँ यहाँको चिज, न हामीले त्यहाँको चिज पाउँछौँ है, किनभने हामीलाई चिन्ता फिक्री नगर भनेको छ। आज चाहिँ हामीले चाहिँ हरेक कुरा जो विधि विधान छ, जो व्यवस्थाका कुराहरू छ, आज आफूले बनाएको है नियम नीतिहरू छ, आज हाम्रो ज्ञान, हाम्रो बुद्धि, आज हाम्रो समझ शक्तिले बनाएको एउटा सेड्युल छ, त्यसलाई आज हामीले चाहिँ क्यान्सल गरेर है आज परमेश्वरको इच्छा के हो भनेर आज हामी त्योतिर बढ्यौँ भने है, वचनको खुलासा के हो, उहाँको है शिक्षा के हो, हामी त्यसमा अगाडि बढ्यौँ भने है, किनभनेदेखि परमेश्वरको वचनले भन्दछ है हामीले चाहिँ है एकमात्र बाटोलाई अपनायौँ भने है, एकमात्र बाटो है जो जिजसलाई हामीले अपनायौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ यहाँ भनेको छ कि यूहन्ना 14:14 6 मा भनेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मद्वारा बाहेक है, एउटै बाटोद्वारा मात्र है, व्यवस्थाद्वारा होइन है, कुनै पनि धर्म विधि विधान अनुसार है, आफ्नै कामद्वारा होइन। हामीले यो कुरा बुझ्न पर्छ कि आज हामी व्यवस्थाद्वारा धर्मी ठहरिन चाह्यौँ र त्योद्वारा हामी मोक्ष पाउनेतिर हामी लाग्यौँ, त्योद्वारा हामी मोक्ष पाउँछ भन्यौँ, या फेरि हाम्रै अब मनगढन्ते कुराहरू राखेर हामी मोक्ष पाउँछ भन्यौँ है, हाम्रो मुक्ति उद्धार मुक्ति हुन्छ भनेर हामी त्योतिर लाग्यौँ भने चाहिँ के भनेको छ त, मद्वारा बाहेक चाहिँ होइन भनेर चाहिँ है, बाटो एउटै मात्र, बाटो सत्य जीवन एउटै मात्र भनेर चाहिँ प्रभु येशूले हाम्रो बीचमा यो कुरा भनिदिनु भएको छ। पिता कहाँ आउन सक्दैन, एउटै बाटो है, छैन यहाँ दुईटा बाटो छैन यहाँ है, यस्तो उस्तो बाटो है। मैले तपाईँहरूको बीचमा पोइन्ट क्लियर गरेको चाहिँ हिब्रू 6:1 देखि 6 सम्म हो र म तपाईँहरूको बीचमा अहिलेसम्म पढ्दैछु हिब्रू है 6:1 नै है। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ, मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप भनेको थियो। र अब म तपाईँहरूको बीचमा पढ्नेछु हिब्रू 6:1 मै, परमेश्वर माथिको विश्वासका कुराको जग फेरि नबसालौँ भन्ने कुरा है। फेथ टुवर्ड गड, एउटा नाउँभन्दा अरू नाउँ दिएकै छैन है, एउटा बाटोभन्दा अरू कुनै बाटो दिएकै छैन है। चाहे तपाईँ हामी भनौँ स्वर्गमा, चाहे हामी भनौँ अधोलोकमा है, चाहे हामी भनौँ पृथ्वीमा, अरू कुनै नाउँ दिएको छैन। त्यही भएर आज हामीले चाहिँ त्यो जग नबसालौँ, परमेश्वरमा विश्वास गर भन्ने है, अरू बाटोबाट पनि परमेश्वरलाई विश्वास गर्न मिल्छ भन्ने त्यो जग हामी कदापि नबसालौँ है। त्यो जग हामीले कदापि पनि कसैले पनि बसाल्न सक्दैन है। आज डाँडा मुनि गएर, डाँडामाथि गएर है, आज पानी मुनि गएर, पानीमाथि गएर है, आज बर पिपल है, आज हरेक प्रकारका है माला जपेर कुनै पनि चिज आज हामीले त्यो जग नबसालौँ है। परमेश्वरमा विश्वास गर्ने अरू पनि माध्यमहरू छ भनेर हामीले त्यो नबसालौँ। त्यही भएर यहाँ भनेको छ फेथ टुवर्ड्स गड है। प्रेरित 4:12 मा के भनेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन। हेर्नुहोस् त, स्वर्गमुनि मानिसहरूमा अरू कुनै नाउँ दिएकै छैन है। आज हामी गड्स है, भगवान है, अब ईश्वरहरू भन्छौँ नि है। आज हामीमा यो ईश्वरहरू, गड्सहरू, भगवानहरू है, देवताहरू भन्ने आज हामीमा कुनै पनि योद्वारा पनि त्योद्वारा पनि यसरी पनि त्यसरी पनि यो नियमबाट त्यो नियमबाट यो कुनै पनि छैन, यो कुनै पनि बाटो नै छैन। किनभने हामीलाई प्रष्ट रूपमा यहाँ लेखिदिएको छ, अरू कसैमा मुक्ति छैन, अरू कसैमा मुक्ति छैन। जति पनि आए सबै मानिस नै भएर मरेर गए है, र तिनीहरू आज त्यो आगोमा जलिरहेका छन्। तर प्रभु येशू मात्र एउटा बाटो यस्तो हुनुहुन्छ जो मरेका 3 दिनमा जीवित भई उठेर है पिताको दाहिनेमा हुनुहुन्छ र उहाँ त्यो हिम्मत राख्नुहुन्छ कि जस जसले उहाँमाथि विश्वास गरेका छन् उनीहरूलाई फेरि लिन आउने र उनीहरूलाई पाप क्षमा गर्ने, उद्धार मुक्ति है र जीवन दिने है, स्वर्गैसम्म पुर्याउने उहाँ त्यो हिम्मत राख्नुहुन्छ है। त्यो परमेश्वरको कुरा भइरहेको छ यहाँ 12 मा, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन है, अर्को कुनै नाउँ दिएको छैन, अर्को नाउँै छैन है। हो, मानिसहरूले बनाएको आफ्नो तरिकाको ढुङ्गा, माटो, प्लास्टिक है, मुसा, हात्ती है, मान्छेहरू है, हरेक कुरा बनाएका छन्। तर यी सब त बनाएका कुरा हुन्। तर येशू को हुनुहुन्छ? येशू मुक्तिदाता हुनुहुन्छ, येशू सृष्टिकर्ता हुनुहुन्छ है। यो कुरालाई बताएको छ। त्यही भएर आज हामीले अर्को कुनै जग बसाल्नु मिल्दैन। अनि यो कुरा जो प्रभु येशू नै एउटा बाटो हुनुहुन्छ, सत्य उहाँ हुनुहुन्छ, सत्यमा चल्यो भने त्यसलाई सपोर्ट गर्नुहुन्छ, सत्यमा हिँड्नेहरूलाई उहाँले स्वर्ग दिनुहुन्छ भन्ने पुरा विश्वास हुनुपर्छ र यहाँ असल काम भरिपूर्ण गर्नुपर्छ। यहाँ चाहिँ विश्वास मात्रै गर र काम नगर भनेको छैन। यहाँ चाहिँ विश्वासको साथसाथै काम पनि गर्नुपर्छ भनेको छ। यदि कोही भोको छ, नाङ्गो छ भने, कपडाको खाँचो छ भने त्यसलाई कपडा देऊ, त्यसलाई होइन खानाको खाँचो छ भने त्यसलाई खाना देऊ। कोही रोग बिमार कष्टमा हुनुहुन्छ, मद्दतको आवश्यकता छ, उनले मद्दत मागेका छन् भने उनीहरूलाई मद्दत गर। यी कुराहरू चाहिँ आज हामीले मुखले मात्र आहा आम्मै बिचरा है, बिचरा दुःखमा परेको रहेछ है, आहा बिचरा जाऊ राम्ररी जाऊ, मिठो गरी खाऊ होइन, न्यानो कपडा लाऊ भन्ने कुरा चाहिँ हामीलाई पस्टाउँदैन। तर हामीलाई वचनले भन्दछ है, विश्वास सँगसँगै तिमीहरू काम पनि गर। यदि हामी प्रभु येशूलाई विश्वास गर्छौँ भने प्रभु येशूको हामीले आज्ञा पनि मान्नुपर्छ। तर यो होइन कि आज हामीले विधि विधान व्यवस्था पालना गरेर चाहिँ परमेश्वरलाई हामीले कृपा गऱ्यौँ, दया गऱ्यौँ, उहाँ चाहिँ शनिबार चर्च गएर नाच्यौँ त उहाँ खुसी हुनुहुन्छ, होइन है, त्यो विधि विधान होइन। तर अरू बेलामा चाहिँ तपाईँ मतवालापनमा हुनुहुन्छ, तपाईँ डाहा गर्नुहुन्छ, लोभ गर्नुहुन्छ, अरूको ईर्ष्या गर्नुहुन्छ, तपाईँ झाइझगडा गर्नुहुन्छ है, र शनिबार चाहिँ चर्च जानुहुन्छ र त्यहाँ चाहिँ परमेश्वरको आज्ञा पुरा गरेको छु भनेर तपाईँ मक्ख र ढुक्क हुनुहुन्छ भनेदेखि चाहिँ है, हामीलाई वचनले यो भनेको छ, याकुबको किताब 2:14-20 है, यहाँ यसरी लेखेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी जुत्रे झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? र यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीहरूसित विश्वास छ र मेरो चाहिँ कामहरू छन् है, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? यो तपाईँलाई मैले कोट गर्न खोजेको चाहिँ याकुब 2 है 19 चाहिँ यहाँ के भनेको छ त, परमेश्वर एउटै हुनुहुन्छ। किनभने आज परमेश्वरहरू छैन क्या, परमेश्वर एउटै हुनुहुन्छ र एउटै परमेश्वरमा चाहिँ त्रिनिटी हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा, जो उहाँको चाहिँ तीनवटा रूप छ र त्यो तीनवटा रूपले आज कसरी काम गरे है, हामीलाई थाहा छ। परमेश्वर पिता चाहिँ जसरी आउनुभयो, उहाँ अगमबाणी ल्याउनु भयो, उहाँले चाहिँ है वचन ल्याउनु भयो, त्यो वचन पुरा गराउनलाई उहाँले आफ्नो पुत्र एज एउटा सन पठाउनु भयो बडीमा है, जिजस क्राइस्टलाई पठाउनु भयो र पवित्र आत्मा पनि जुन आज आत्मिक रूपले आज हाम्रो बिचमा काम गर्नुहुन्छ है, हामीलाई प्रोटेक्सन गर्नुहुन्छ, त्यो न्यायको दिनको लागि छापको रूपमा हामीलाई दिनुभएको छ, जो न्यायको दिनमा चाहिँ हाम्रो है पक्षमा बोल्ने र हामीले यहाँ कस्तो कस्तो जीवन बिताएको थियौँ, कसरी उहाँको सेवाकाई गरेका थियौँ या फेरि अविश्वास गरेका थियौँ भनेर प्रष्ट कुरा बताइदिनु हुने पवित्र आत्मा है परमेश्वर नै हुनुहुन्छ र उहाँहरूले हाम्रो जीवनमा कसरी काम गर्नुभएको छ, किनभने परमेश्वर एउटै हुनुहुन्छ। र आज हामी विश्वास मात्रै गर्छौँ भन्छौँ, तर विश्वास सँगसँगै हामी काम गर्दैनौँ भने है, जसरी अहिले पनि मैले भने कि तपाईँले दिन त मान्नुभयो है, तपाईँले त्यो कुरा जुन एउटा क्रिस्चियनिटीमा है एउटा पर्छ, जुन चाहिँ है मानिसहरूले एउटा सेवाकाईमा जोइन हुने कुराहरू पर्छ, तर जोइन भएर तपाईँ चाहिँ जोइन मात्रै हुनुभयो तर जीवनमा सुधार आएन भनेदेखि है, त तपाईँ त्यहाँ जानुको कुनै पनि फाइदा छैन। बालुवामा हलुवा भने जस्तो नहुनुहोस्, त्यस्तो जीवन नजिउनुहोस् है। तपाईँ सुधारतर्फ अगाडि बढ्नुहोस्, किनभने आजको मेरो टपिक नै यही छ कि तपाईँ चाहिँ है नाउँको मात्र नहुनुहोस्, कामको हुनुहोस्। तपाईँ दुध मात्र नपिउनुहोस्, दुध पिउन छोडेर चाहिँ तपाईँ परिपक्वतिर अगाडि बढ्नु भन्ने कुरा मैले तपाईँहरूको बिचमा आज ल्याएको हुँ। विश्वासको जग त शैतानले पनि है बसाल्छ तर चल्दैन है। विश्वास गर्छु भन्ने त धेरै छन्, परमेश्वर, ईश्वर, भगवान होइन, दुनियाँभरको नाम लिएर आउने, हरेक प्रकारको रीतिरिवाज, विधि विधान, व्यवस्था पालना गर्ने त धेरै आउँछन्। तर आज हामीले चाहिँ कसरी चाहिँ आज मानिसहरू चलेका छन्, सत्यतामा चलेका छन् कि छैनन्, उनीहरूको काम जाँचेर चाहिँ उनीहरूले जपेको नाउँ चाहिँ हामीले पत्ता लगाउने। त्यही कारणले गर्दाखेरि हामीलाई प्रभु येशूले सिकाउनु भएको आज्ञाहरू हामीले एक एक पालना गरेर अगाडितर्फ बढ्नुपर्छ हामी है। अरूको जस्तो सिस्टम होइन नि त हाम्रो है, हाम्रो त काम गरेर देखाउने सिस्टम हो है। आज नाम जपेर देखाउने सिस्टम होइन, काम गरेर देखाउने सिस्टम हो आज प्रभु येशूमा भनेको है। त्यही कारणले आज हामी यसमा सतर्क हुन एकदम जरुरी छ। मैले तपाईँहरूको बिचमा हिब्रू 6:1 लाई मैले ल्याएँ तपाईँहरूको बिचमा है, जहाँ चाहिँ भनेको छ, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ है। मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वासका है, परमेश्वर माथिको विश्वासको कुराको जग फेरि नबसालौँ है। अन्य कुनै तरिकाहरू, अन्य कुनै बाटोहरू चाहिँ फेरि चाहिँ नबसालौँ भन्ने कुरा मैले तपाईँहरूको बिचमा हिब्रू 6:1बाट ल्याएँ।